सम्पूर्ण मेरो मित्रहरूमा, साथै आदरणीय परमेश्वरको अभिषिक्त जनहरूमा, म जोएल राई। विगत केही भागदेखि मैले what is prayer भन्ने एउटा बुँदामा अलिकति मलाई प्रभुले दिनुभएको दर्शनको हजुरहरूसँग मैले सेयर गर्ने जमर्को गरिराखेको छु। यद्यपि मैले सुरुमा नै भनिसकेको छु, प्रार्थना चाहिँ सुन्ने, सिक्ने भन्ने विषय भन्दा पनि प्रार्थना चाहिँ सबैभन्दा बेसी गरिनुपर्ने विषय भएको कारणले गर्दाखेरि, तर पनि यहाँहरूसँग म मेरो आफ्नो व्यक्तिगत एउटा अनुभव के राख्न चाहन्छु भने, यदि हामी कुनै विषय अर्थात् काम कुराहरू गर्दैछौँ भने त्यसमा राम्रो अनुभव र राम्रो प्रकारको हामीलाई तौर तरिका, हामीलाई आइडियाहरू थाहा छ भनेदेखि त्यो काम कुरो गर्नको निम्ति हामीलाई एकदमै जोस चल्छ अनि सजिलो पनि हुन्छ। र प्रार्थनाको विषयमा पनि धेरैजना व्यक्तिहरूलाई चाहिँ प्रार्थना उच्चारण गरेर प्रार्थना गर्नु पनि धेरै गाह्रो हुन्छ, किनभने प्रार्थनालाई चाहिँ धेरै मान्छेहरूले चाहिँ एकदमै गाह्रो विषयवस्तु मानेको कारणले प्रार्थना गर्दाखेरि शब्दहरू राम्रो प्रयोग म गर्न सक्दिनँ होला, प्रार्थना गर्दाखेरि चाहिँ मेरो प्रार्थना गर्ने तरिकाहरू ठिक हुँदैन होला, प्रार्थना गर्दाखेरि अरूले गरेको प्रार्थना जस्तो मेरो भएन भने सरम हुन्छ, लाज हुन्छ भन्ने प्रकारको एउटा सोचमा पनि खुलेर प्रार्थनाहरू गर्न सकिराखेको हुँदैन। विशेष पुरानो पुरानो विश्वासीहरू भन्दा पनि नयाँ नयाँ जो विश्वासमा आएकाहरूलाई यो कुराहरू एकदमै गाह्रो पर्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थना जानेर गर्नुपर्ने विषय होइन, प्रार्थना चाहिँ बुझेर पनि गर्नुपर्ने विषय होइन, तर प्रार्थना चाहिँ विशेष मैले मेरो आफ्नो मनको कुरा चाहिँ कोसँग गर्दैछु र उहाँले चाहिँ मेरो प्रार्थनालाई सुन्नु भएपछि के प्रतिक्रिया दिनुहुन्छ भन्ने कुराको एउटा बुझाइ बुझ्यो भनेदेखि चाहिँ हाम्रो प्रार्थना चाहिँ एकदम सजिलो हुन्छ। यदि मसँग कोही व्यक्ति बात मार्न चाहन्छन् भने मलाई पहिला बुझेको व्यक्तिले आफ्नो दिल खोलेर नै मलाई सबै कुराहरू बताउन सक्छ। मैले पनि मेरो मनको कुराहरू खोल्नु पर्दाखेरि कुनै व्यक्तिलाई, चाहे त्यो दुःखको होस्, चाहे सुखको होस्, चाहे त्यो आशिषको होस् या केही पनि होस्, कुराको विषय खोल्नु चाहिँ म त्यो व्यक्तिलाई मात्रै म खुलेर बताउन सक्छु जो मान्छेलाई म भित्र हृदयबाट चिन्छु। अनि हामी धेरैचोटि भन्ने गर्छौँ, तपाईँ चाहिँ मेरो मनको मान्छे भएको कारणले गर्दाखेरि मेरो मनको कुरा मैले तपाईँलाई राखेको भनेर हामी एक आपसलाई भन्ने गर्छौँ। त्यस्तै गरेर प्रार्थना पनि परमेश्वरसँग हामी गर्दै गर्दाखेरि परमेश्वर चाहिँ हाम्रो मनको व्यक्ति हो कि होइन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो जस्तो मलाई लाग्छ। यदि येशू ख्रीष्ट हाम्रो प्रार्थनालाई सुन्नुहुने चाहिँ हाम्रो मनको मानिस हुनुहुन्छ, मनको व्यक्तित्व जस्तै हुनुहुन्छ, जसले चाहिँ हाम्रो सबै कुरा बुझ्नुहुन्छ भन्ने कुरो थाहा पाएपछि चाहिँ हामीलाई प्रार्थना गर्नु राम्रो राम्रो शब्द शैलीहरू पनि तयारी गर्नु पर्दैन। प्रार्थना गर्नको निम्ति हामीलाई कठिन कठिन साहित्यिक वर्डहरू पनि प्रयोग गर्नु पर्दैन। त्यसले गर्दाखेरि मैले तपाईँलाई प्रार्थना गर्नको निम्ति चाहिँ विशेष प्रार्थना गरिने व्यक्ति कस्तो हुनुपर्छ भन्ने कुरामा 11-12 मिनटको, 15 मिनटसम्मको मैले भिडियो क्लिपहरू राखेँ। आज पनि त्यही विषयमा what is prayer भन्ने पहिलो बुँदामा मैले प्रेयर is कन्भर्सेसनबाट सुरु गरेर प्रेयर is relationship भन्ने कुरा दोस्रोमा राखेँ। तेस्रोमा चाहिँ मैले prayer is confident with God भनेर मैले एउटा विषय राखेको थिएँ। अनि हुन त यो वचन सुन्दै गर्दा अर्थात् यो भिडियो क्लिप सुन्दै गर्दा धेरैजनाको मनमा प्रश्नहरू आउन सक्ला कि प्रार्थनालाई चाहिँ झन् साह्रो एउटा क्रिटिकल बनाएको जस्तो पनि लागिराखेको होला। तर मैले कतिवटा मेरो गवाईहरूद्वारा, मैले कतिवटा उदाहरणहरूद्वारा राख्दै गरेको कुराहरू चाहिँ प्रार्थना गर्नु चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण छ। र आज चाहिँ म तपाईँलाई प्रेयर is dedication भनेर राख्न चाहँदैछु। एउटा समर्पण चाहिँ प्रार्थना हो। हाम्रो जीवन चाहिँ समर्पित भएको अनुसारले हामीले प्रार्थना गर्नुपर्छ, किनभने हामी चाहिँ धेरैचोटि प्रार्थना गर्छौँ, तर प्रार्थना गरिएको जुन एउटा एजेन्डा छ, कुन कुराको विषयमा प्रार्थना गर्दैछौँ, फेरि त्यो चाहिँ प्रार्थना गरिसकेको बादमा हामी आफै नै त्यसलाई सुल्झाउने प्रयासहरू पनि गर्छौँ। यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो है कि। हाम्रो कस्तो खाले मानवीय विचार छ भने, जस्तै म एउटा मेरो विवेकमा कुनै कुराको एउटा प्लान गर्छु, योजना गर्छु, अनि त्यो योजनाको पूर्ण रूपमा ब्लुप्रिन्ट चाहिँ म आफै तयारी गर्छु र काम थाल्छु। अनि त्यो काम थालिसकेको बादमा चाहिँ जब त्यो हामीले हाम्रो सोच अनुसारले गरेको कामहरू चाहिँ त्यसरी जाँदैन, त्यसपछि समस्या आइपर्नु सुरु हुँदाखेरि चाहिँ बल्ल गएर प्रभुलाई हामी सोध्छौँ, प्रभु मलाई सहायता गर्नुहोस्। परमेश्वरको वचनमा लेखिएको छ यशैया 44 अध्यायको 2 पदमा, 43 अध्यायको 1-2 तिर पनि, यूहन्ना सुसमाचार 15 अध्यायको 16 पदमा पनि लेखिएको छ, तिमीले मलाई चुनेको होइन, मैले तिमीलाई चुनेको हो भन्ने कुराहरू।
अनि हामी जो एउटा मानव शरीरमा छौँ, हाम्रो जीवनभित्र परमेश्वरको अद्वितीय शक्ति छ र परमेश्वर हाम्रो साथमा जहिले पनि हुनुहुन्छ। तर परमेश्वरको इच्छा चाहिँ म प्रति के छ भन्ने कुरा जान्नु खोज्नु चाहिँ हाम्रो लागि अत्यन्त नै एकदमै महत्त्वपूर्ण कुरा हो र सफलताको पाइलाहरूमध्येमा यो पनि एउटा पाइलाको भाग हो भनेर म मान्दछु। हाम्रो जीवनमा परमेश्वरको केही न केही योजना छ अनि त्यो योजनालाई हामी प्रत्येकजनाले पुरा गरेरै नै जानुपर्छ यो संसारबाट। तर धेरै व्यक्तिहरू चाहिँ परमेश्वरको योजना मेरो जीवनमा के छ र के थियो भन्ने कुरा थाहा अत्तो पत्तो नै नपाइकन जिन्दगीको पूर्ण विरामहरू पनि भएकोहरू छ। त्यसैले गर्दाखेरि परमेश्वरको वचनद्वारा हामीलाई परमेश्वरले उत्साह दिन चाहनुहुन्छ। हितोपदेश 16 अध्यायको 3 पदले भन्दछ, आफूले गर्ने सबै काम परमप्रभुलाई सुम्पिदेऊ र तिम्रो योजनाहरू सफल हुनेछ। है, परमेश्वरको योजना चाहिँ छ, म मेरो इच्छा चाहिँ मेरो छोराछोरी मार्फत भएर पुरा गर्न चाहन्छु। परमेश्वरले आफ्नो राज्य लिएर आउन चाहनुहुन्छ यो संसारमा, तर मार्फत को भन्दाखेरि चाहिँ तपाईँ अनि म। तर हामीले चाहिँ आज परमेश्वरको योजनालाई चाहिँ किन चाहिँ बुझ्न सकिराखेको छैनौँ भन्दा हाम्रै प्लान, हाम्रै योजनाहरूको यति थुप्रो छ हाम्रो जीवनमा, त्यसलाई क्रमशः पुरा गर्ने कोसिस गर्दै गर्दा खास परमेश्वरले हामीबाट चाहनुभएको कुरा चाहिँ हाम्रो जीवनमा पुरा भइराखेको हुँदैन। बाइबलमा जुन जुन पात्रहरू उदाहरणको रूपमा राखिएको छ, ती पात्रहरूको जीवनबाट हामी बुझ्न सक्छौँ। कुनै पात्रले परमेश्वरको योजनालाई पुरा गर्न आफ्नो जीवन अर्पण गरे अनि कुनै पात्रहरूले चाहिँ आफ्नै योजनाहरूलाई अगाडि बढाएको कारणले हार पाए, असफल पाए, धोका पाए, समस्याहरूमा पुगेका छन्। त्यसले गर्दाखेरि प्रियहरू, परमेश्वरले तपाईँ र मेरो जीवनबाट प्रार्थना गर्दै गर्ने हामी व्यक्तिहरू भएको कारणले हामीले प्रार्थना गर्दै गरेको हर एक विषयहरू चाहिँ परमेश्वरलाई सुम्पिनुपर्छ। अनि परमेश्वरले यस त्यो कुरो चाहिँ म तेरो जीवनमा गर्छु भन्ने कुरा चाहिँ उहाँले निश्चयता दिनुभयो भने त्यो कुरामा अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ। योनाको विषयमा हेर्दै गर्दा योनालाई परमेश्वरले निन्वेमा पठाएको थियो एउटा कार्य योजना दिएर, तर जाँदा जाँदै निन्वेको विषयमा योनाले चाहिँ आफ्नो मन परिवर्तन गरेर तर्सिसतिर लागेको घटनाहरू अनि बिचमा गएर समस्या पाए भए, त्यहाँ उनको मात्र होइन, ऊ साथमा भएको सबै यात्रीहरू समस्यामा भए र जब मानिसले को बिचमा उनी पक्रा खाएपछि उसले आफै स्वीकार गर्छ कि मेरै कारणले यो भएको, मलाई समुद्रमा फ्याँकिदेऊ र यो सबै कुरो समाधान हुनेछ। अनि एक्ज्याक्ट त्यस्तै पनि भयो। तर परमेश्वरको योजना अचम्म कि योनालाई फेरि निन्वेमा पठाएरै छोड्नुभयो। धेरैचोटि हाम्रो जीवनमा परमेश्वरको उद्देश्यलाई हामीले नबुझ्नु चाहिँ नि, हामी चाहिँ ब्ल्याङ्क प्रार्थना गर्दै गरेको हुन्छ, प्रभु मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्, मेरो जीवनमा यो गर्नुहोस्, मलाई प्रभु तपाईँले अगमवक्ता बनाउनुहोस्, मलाई तपाईँ प्रभुले दर्शन देख्ने बनाउनुहोस्, मेरो जीवनबाट चाहिँ तपाईँ प्रभुले मुर्दाहरू बिउताउनुहोस्, मेरो जीवनबाट चाहिँ थुप्रै थुप्रै कुराहरू हामी माग्दछौँ। हो, हामीले माग्नुपर्छ, मैले अगाडि पनि भने म कुनै वरदानको विरोधी होइन, तर हामीले परमेश्वर चाहिँ मबाट के गर्न चाहनुहुन्छ भन्ने कुरो चाहिँ खोजी गर्नु चाहिँ एउटा प्रार्थनाको विशेष भाग हो। परमेश्वर जो अदृश्यमा हुनुहुन्छ, जिउँदो हुनुहुन्छ भन्ने कुरा हाम्रो प्रत्येक मनले थाहा पाउँछौँ, तर अदृश्यमा र जिउँदो परमेश्वर मसँग काम गर्नु कसरी हुन्छ भन्ने कुराको तौर तरिका पत्तो नपाउनु चाहिँ हाम्रो लागि सबैभन्दा दुःखको कुरा छ। परमेश्वरले प्रत्येकको जीवनमा काम गर्न चाहनुहुन्छ होला। तपाईँलाई परमेश्वरले एउटा अगमवक्ताको रूपमा खडा गर्न चाहनुहुन्छ, तपाईँलाई परमेश्वरले हिलरको रूपमा प्रयोग गर्न चाहनुहुन्छ, प्रचारकको रूपमा प्रयोग गर्न चाहनुहुन्छ, तर परमेश्वरको इच्छा चाहिँ हामीले खोज्नु बुझ्नु खाँचो छ। प्रार्थनाको विषयमा पनि म तपाईँलाई भन्छु, तपाईँ के गर्न लाग्नु भएको छ? नोकरी या त तपाईँले कहीँ यात्रा तय गर्न लाग्नु भएको छ, या कुनै प्रपर्टी किन्न लाग्नु भएको छ, या बिजनेस सुरु गर्न लाग्नु भएको छ, केही न केही। तर त्यो सबै कुरा गर्नुभन्दा पहिला तपाईँसँग भएको आइडिया, तपाईँसँग भएको योग्यता, तपाईँसँग भएको पैसा, सामर्थ्य, शक्ति, सोर्स सबैलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्ने छ, बिर्सिदिएर अब ममा चाहिँ यो प्रकारको सबै समाधान गर्ने शक्तिहरू छ, अब प्रभुलाई चाहिँ म जस्ट मेरो प्रपोजल राख्छु र काम सुरु गर्छु भनेर जानु चाहिँ हाम्रो निम्ति मूर्खता हो। किनभने परमप्रभु जो सर्वशक्तिमान हुनुहुन्छ, उहाँले हाम्रो जीवनमा उहाँको योजना पुरा गर्नको निम्ति चाहिँ, आफ्नो योजनाहरू सफल पार्नको निम्ति चाहिँ उहाँमा सुम्पिनु भन्ने कुरा हामीले पाएका छौँ। भजन सङ्ग्रह 37:5 भन्छ, आफ्नो मार्ग परमप्रभुलाई सुम्पी उहाँमा नै भरोसा राख अनि उहाँले सो पुर्याइदिनु हुनेछ। हालेलुया। उहाँले सो पुर्याइदिनु हुनेछ। धेरैचोटि हामी प्रार्थना गर्छौँ, तर हामीले आशा चाहिँ कहाँबाट गर्छौँ भन्दाखेरि हाम्रै सोर्सहरूमा आशा गर्छौँ, हाम्रै एउटा तयारी गरेको हाम्रो योजनाहरूमा हामी भरोसा पर्दछौँ। तर परमप्रभु परमेश्वरले स्पष्ट रूपमा भनिसकेको छ, हाम्रो जीवनमा उहाँको योजना उहाँले पुरा गर्नु नै हुन्छ।
परमेश्वरको वचनद्वारा हामीलाई यो कुरा आज सिक्नु खाँचो छ। हामी प्रार्थनाका योद्धाहरू हौँ र प्रार्थनाका योद्धाहरूले प्रार्थनाको विषयहरू ल्याउँदै गर्दाखेरि पनि नि आफ्नै प्रकारको अभिलाषाहरूद्वारा उत्प्रेरित भएको विषयहरू धेरै पाउँछौँ, धेरै पाउँछौँ। जस्तै कि चङ्गाइ दिनुहोस्, आशिष दिनुहोस्, सफलता दिनुहोस्, शान्ति दिनुहोस्, थुप्रै कुराहरू। यसका निम्ति पनि प्रार्थना गर्नै पर्छ। हामीले माग्नुपर्छ, तिमीले मेरो नाउँमा माग भन्नुभएको छ, माग्नै पर्छ। तर विशेष हामीले के कुराको निम्ति परमेश्वर मबाट के चाहिँ चाहनुहुन्छ भन्ने कुरा चाहिँ जान्नु बृहत, एकदमै यो ठुलो विषय एउटा छ। मत्ती 26 अध्यायको 39 पदमा हामी हेर्न सक्छौँ। तब उहाँ अलि अगाडि गएर घोप्टो पर्नुभयो र यसो भनेर प्रार्थना गर्नुभयो, हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँ हजुरको इच्छा पुरा भएको होस्। म तपाईँलाई यो कुराको विषयमा खुलासा अर्थात् मलाई प्रभुले दिनुभएको रेभलेसनलाई अलिकति म राख्न चाहन्छु। परमेश्वरले हाम्रो जीवनबाट कसरी उहाँको महिमा लिन चाहनुहुन्छ त्यो कुरालाई तपाईँ र मैले हाम्रो हृदयमा टक्कै बुझ्यौँ भने नि तपाईँ र मैले गर्दै गरेको काम कुराले कुनै पनि व्यक्तिलाई घात प्रतिघात हुँदैन। अहिले वर्तमानको यसरी सिनियर सिटिजन लिडरसिपहरू र जुनियर लिडरहरूको बिचमा नि झमेला भएको कारण चाहिँ यही जस्तो पनि लाग्छ मलाई धेरैचोटि। किनभने जुनियरहरू चाहिँ एकदम फास्ट एउटा समयमा आएको कारणले आज भोलि नै तत्कालै केही कुरा गरिहाल्न चाहन्छन्, जुन कुरो चाहिँ सिनियर सिटिजन लिडर्सहरूले चाहिँ अनुभवद्वारा भोगेर थुप्रै कुरा सहेर आएको कारणले अलिकति त्यो कुरालाई चाहिँ पारख गरेर हेर्दछन्। जुन कुरा चाहिँ आज हाम्रो यङ र जेनेरेसनको लिडर्सहरू र यसरी सिनियर जेनेरेसनको लिडर्सहरूको बिचमा बुझाबुझ नहुँदाखेरि चाहिँ चर्च फुट्ने कारणहरू पनि, लिडरसिप भत्किने कारणहरू पनि यस्तै भइराखेको छ। त्यसैले गर्दाखेरि प्रियहरू, म तपाईँसँग आज यो भिडियोद्वारा अनुरोध पनि गर्न चाहन्छु कि हामी प्रार्थना गर्ने व्यक्तिहरूले कहिले पनि परमेश्वरको सेवकाईको धरातलहरू भत्काउनु हुँदैन। परमेश्वरको सेवकाई गर्दै गरेको व्यक्तिहरूको अगाडि बाधा पर्ने ढुङ्गाहरू हामी बन्नु हुँदैन। किनभने प्रार्थना चाहिँ नि परमेश्वरको इच्छाद्वारा हामीले प्रार्थना गर्न सुरुवात गऱ्यौँ भने हाम्रो जीवनको हरेक कदमहरू अर्को मान्छेको निम्ति अनौठो बन्न सक्दै सक्दैन। जो चाहिँ प्रभुमै बाँचेकाहरू छन् त्यो व्यक्तिको निम्ति चाहिँ अनौठो हो, जो चाहिँ एउटा नोमिनल इसाई भएर जिउँछन्, अर्थात् प्रभुलाई नपाएका हाम्रो इष्टमित्रहरू छन्, उहाँहरूको लागि चाहिँ हाम्रो जीवन अनौठो बन्छ नै। किनभने आँखाले नदेखिएको अलौकिक संसारको कुरा हाम्रो जीवनमा गर्नु भनेको चाहिँ नि मानिसको समझदेखि बाहिरको कुरा हो। हाम्रो परमेश्वर चाहिँ मान्छेको थोरै विवेकद्वारा काम गर्न चाहने परमेश्वर होइन। परमेश्वरले चाहिँ संसारमा भएको मानव जातिको एकदमै ज्ञानी मान्छेको पनि सृजनहार हाम्रो परमेश्वर। उहाँकै इच्छाद्वारा मानिसलाई उहाँले प्रयोग गर्नको निम्ति चाहिँ उहाँसँग मास्टर प्लान छ। अनि हामी प्रार्थना गर्ने व्यक्तिहरूले चाहिँ प्रभुलाई सोध्नुपर्ने हुन्छ, प्रभु तपाईँ मबाट कसरी महिमा लिन चाहनुहुन्छ? तपाईँलाई थाहा छ, आज एउटै मान्छे संसारमा तपाईँलाई एउटा खेलको कुरा गर्दाखेरि संसारमा रोनाल्डो चाहिँ एउटै मात्र हुन सक्छ। संसारमा के अरे क्रिकेटरको ईश्वरै मान्छन्, सचिन तेन्दुलकर चाहिँ एउटै मात्र हुन सक्छ। संसारमा अरू आत्मिक संसारको कुरा गर्दाखेरि चाहिँ बेनी हिन चाहिँ एउटै मात्रै बन्न सक्छ। त बेनी हिनको अभिषेक मलाई दिनुहोस् भनेर म प्रार्थना गर्छु, तर परमेश्वरको इच्छा मबाट के चाहिँ छ त्यो कुरा चाहिँ मैले बुझ्नु आवश्यक छ र म आज भोलि बुझ्दैछु। परमेश्वरले मलाई दोस्रो बेनी हिन, दोस्रो बिल ब्राइट होइन, परमेश्वरले मलाई चाहिँ उहाँको एउटा युनिकनेसमा बोलाउनु भएको छ। अनि म प्रार्थना गर्दै गर्दाखेरि चाहिँ प्रभुलाई यसै भन्छु, प्रभु म बाँचुन्जेलसम्म तपाईँको काम कसरी मलाई तपाईँले गर्नको निम्ति मेरो जीवनमा योजना छ, त्यो योजनाप्रति म चाहिँ विश्वासयोग्य बन्छु। अनि त्यो योजनाप्रति प्रभु म चाहिँ एकदमै पवित्रतामा जीवन जिउँछु र तपाईँको योजना मेरो जीवनमा त्यो पुरा गर्नको निम्ति म तयार छु भनेर चाहिँ म प्रभुसँग प्रार्थना सुरुवात गरेको छु। तर आज मान्छेहरू चाहिँ गलत प्रकारको प्रार्थनाको विषयहरू ल्याएको कारणले द्वन्द्व पनि भइराखेको छ। मैले तपाईँलाई फेरि पनि भने, डेडिकेसन, समर्पण, हामीले चाहिँ प्रभुलाई पूर्ण रूपमा मत्ती 26 अध्यायको 39 पदमा हामीले हेरिसक्यौँ। येशू स्वयंले पनि यो एउटा उदाहरण छोड्नुभयो, मेरो इच्छा चाहिँ होइन परमेश्वर, तपाईँको इच्छा। अनि तपाईँलाई जाँदा जाँदै म के भन्छु भन्दा, प्रार्थनाको जुन तपाईँको एउटा लिस्टहरू छ नि, जुन एउटा विषयहरू छ, शरीरसँग नै उत्प्रेरित भएका विषयहरू बेसी हुन्छन् हाम्रो।
संसारमा नै बेसी केन्द्रित भएको हाम्रो प्रार्थनाको विषयहरू हुन्छ, तर अलौकिक संसारबाटको यो शक्तिको कुराहरू यो धरतीमा हाम्रो प्रार्थनाले झर्नुपर्छ। एलियाले त्यही कुरा गरे कि मेरो शब्द बिना यो सहरमा अथवा यो देशमा अब पानी पर्नेवाला छैन। अनि त्यो चाहिँ एलियाको जीवनबाट भयो। परमेश्वरको इच्छा चाहिँ एलियाको जीवनमा त्यो थियो। त तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको योजना केही छ, अनि त्यो योजनालाई बुझ्नको निम्ति चाहिँ हामीले समर्पित भएर प्रार्थना गर्नुपर्छ। अनि समर्पणले चाहिँ प्रियहरू कहिले पनि अर्कालाई दोष दिँदैन, अर्कालाई कुनै पनि हालतले बाधा पार्दैन। परमेश्वरले हामीलाई यसरी नै मेरो सानो सानो अनुभवहरूलाई म राख्दै जानेछु, मेरो आफ्नो भोगाइहरूलाई राख्दै जानेछु, मेरो आफ्नो प्रकाशहरूलाई राख्दै जानेछु। प्रभुले आशिष दिनु हामी सबैलाई।